अनि तिमी के पछि हिरो बन्ने हो? कपालको कटिङ देखाएर त्यस्तै लाग्छ। कपालको कटिङ कसले गरिदिएको? हजुर।
ए भयो।
नमस्कार दर्शकवृन्द, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी सौरामा छौँ र यो दसैँको बेला छ। सुरुमा दसैँको धेरै धेरै शुभकामना म दिन चाहन्छु यहाँहरू सम्पूर्णमा जो जसले यो हेरिरहनु भएको छ, यो भिडियो हेरिरहनु भएको छ, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै शुभकामना रहेको छ। र अब आज हामी जिप सफारी गर्न लागिराखेका छौँ है, जिप सफारी गर्न लागिराखेका छौँ। यतिखेर हामी हरियाली होमस्टेमा छौँ। यो सौराबाट अलिकति थोरै यो जङ्गलको बाटो हुँदै थोरै भित्र हामी छिरिसकेका छौँ र यो हरियाली होमस्टेमा छौँ। अब हामी जिप सफारी गर्न लागिराखेका छौँ र यो जिप सफारी गरिरहँदाको सम्पूर्ण दृश्यहरू चाहिँ हामी कैद गर्छौँ।
कुम्रो सामुदायिक वन पनि भन्नु न।
त्यसपछि हामी तपाईँलाई चाहिँ देखाउँछौँ। र यतिखेर चाहिँ हाम्रो साथमा हुन्छ विशाल उदास हुनुहुन्छ। क्यामेरा यतातर्फ लैदिनुहोस् होला। विशाल उदास हुनुहुन्छ। विशालजी, यो तपाईँको बारेमा अलिकति परिचय गराउनुहोस् होइन, अनि त्यसपछि हामी फेरि अरू कुराकानी गरौँला।
हजुर,
परिचय गर्नुहोस्।
मेरो नाम विशाल उदास, म खैरेनी 13 बैरियामा बस्छु।
ओके, अब जस्तो जिप सफारी हामी गर्दैछौँ होइन, यो जिप सफारीको बारेमा पनि अलिकति थोरै जानकारी गराइदिनुहोस्। तपाईँले जुन हिसाबले चाहिँ जिप सफारीको कार्यक्रम मिलाउनु भएको छ, हामी धेरै खुसी छौँ होइन। के छ, अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, अलिकति मोटामोटी थोरै।
जिप सफारी हामीले कलाकारहरूको लागि आज हामीले विशेष कलाकारहरूको लागि हामीले घुमाउन लिएर गइरहेको छौँ होइन। र जिप सफारी अब हामी बराई पोटे तालसम्म पुग्छौँ है। त्योभन्दा के भन्ने त।
ठिक छ विशालजी, अब हिजो पनि कार्यक्रम सम्पन्न भयो होइन, राम्रै भयो होइन, आज पनि कार्यक्रम छ होइन, आज पनि राम्रै हुन्छ होइन। ठिक छ, यो फिल्मी पार्टीबाट चाहिँ अहिले धेरैले हेरिरहनु भएको छ है। हामीले चाहिँ एउटा सानो भिडियो, ब्लग स्टाइलको भिडियो बनाउन लागिराखेका छौँ है। एकछिन म हाम्रो सर हुनुहुन्छ, गाइड सर हुनुहुन्छ होइन।
हजुर,
हजुरको नाम?
नमस्कार, मेरो नाम शिवजी C. I am just nature guide.
हजुर, नेचर गाइड हुनुहुन्छ होइन। ओके, अब आज जिप सफारी गर्दैछौँ होइन, यो कति घन्टाको हुन्छ जिप सफारी?
हजुर, यो 2 आवरको हुन्छ। हामी चाहिँ अहिले कुम्रो सामुदायिक वनमा सफारी गर्दैछौँ होइन।
हजुर
यो चाहिँ पूर्वी सेक्टर हो तपाईँको नेसनल पार्कको प्रोटेक्टेड एरिया।
हजुर हजुर,
यो चाहिँ तपाईँको 744.5 स्क्वायर
स्क्वायर होइन, किलोमिटर
स्क्वायर किलोमिटरमा फैलिएको छ। हामी चाहिँ 2 आवरको जिप सफारी गर्दैछौँ। फर्स्ट अफ अल हामी चाहिँ तपाईँको ग्रासल्यान्ड हुँदै फरेस्ट जान्छौँ होइन।
हजुर,
फरेस्टबाट भ्यू टावरमा गएर तपाईँको त्यसपछि भ्यू टावरबाट थोरै भ्यू हेरेर अनि हामी लामीताल हुँदै तपाईँको ड्याक साइड हुँदै दराईबटी ताल लास्ट पोइन्टमा जान्छौँ। त्यहाँनिर स्ट्याम्प लगाएर तपाईँको फेरि हामी जङ्गल छिर्छौँ रिटर्न भएर। अनि त्यसपछि हामी ग्रिन टावर हुँदै ग्रासल्यान्ड हुँदै हामी फर्कन्छौँ।
2 घन्टा हुन्छ होइन।
हजुर।
त्यसमा यो कुन कुन जनावर देख्ने सम्भावना हुन्छ?
हजुर, तपाईँको यहाँ 68वटा म्यामल्सहरू छन् होइन। त्यसमा अब चान्सेस सबैको हुन्छ। त्यस्तो यो देखिन्छ ऊ देखिन्छ भनेर हामीले ग्यारेन्टी दिन सक्दैनौँ। वाइल्ड लाइफ हो तपाईँको, वाइल्ड लाइफ अब जनावरहरूको घर हो होइन। उनीहरू कहाँ हुन्छ भन्ने नै थाहा हुँदैन होइन। त्यो त्यही गैँडा, बाघ, भालु होइन, चित्री, जरायो, 4 टाइप्सको डियरहरू होइन, बँदेल त्यस्तै देखिन सकिन्छ।
हुन्छ, ए हुन्छ हुन्छ, thank you so much. अब त्यो यात्राको क्रममा, सफारीको क्रममा केही कुराहरू हामी सोध्छौँ होइन, त्यहाँ पनि गफ गरौँला है।
हजुर।
ओके।
एसियाकै होची महिला मन्जु घिमिरे। मन्जुजी के छ हो? जिप सफारी गर्दै हुनुहुन्छ, तपाईँको यो फर्स्ट अनुभव हो?
एकदमै।
तपाईँ चितवनकै हुनुहुन्छ, चितवनको भएर पनि जिप सफारी गर्न पछि परिनु भयो, खास किन?
अब यस्तो के अरे म काठमाडौँ बस्ने भएको हुनाले सानैदेखि त्यसले गर्दा त्यति चितवनको केही ठाउँहरू पनि केही थाहा छैन क्या मलाई। त्यही भएर यो फर्स्ट टाइम चाहिँ म यो जङ्गलहरू घुम्दैछु।
जङ्गलहरू घुम्दै हुनुहुन्छ है?
हजुर।
ठिक छ, thank you so much. Hello, के छ हो? के छ साथीहरू, ठिक छ नि होइन?
जिप सफारीको लागि एकदम एक्साइटेड।
हजुर, रमाइलो हुन्छ नि हो?
विशेष गरी हाम्रो मन्जु दिदीसँग।
मन्जुजी के छ अरू खबर के छ? हिजो कार्यक्रम कस्तो भयो?
एकदम राम्रो भयो, सोचे भन्दा नि एकदम राम्रो भयो, रमाइलो भयो, खुसी लाग्यो।
अनि अरू के छ अरू?
अरू खासै केही छैन। म आज एकदम यो जिप सफारीको चाहिँ एक्साइटेड भएर म एकदम
तपाईँ छेउमा बस्नु भएको छ, लड्न सक्नुहुन्छ है? होसियार।
म लड्दिनँ, यहाँ समात्छु नि म, यता मान्छे यता बिचमा नि झन् हुत्तिन्छ नि त, सकिँदैन कि झन् अगाडि हुत्तिन्छ, यहाँ ठिक छ नि त।
बिचमा बस्नु पर्यो तपाईँ। तपाईँ लड्यो भने फेरि समाउने।
लडिँदैन, लडिँदैन।
लडिने है? ल
प्रकाश एकछिन यसो है, जङ्गल यसो घुमेर
माया छ यहाँ टिकट सिकट के के गर्नुपर्छ? एसियाकै गैँडा, एसियाकै गैँडा।
के गरेर अन्त न्युरो बसेर त किन लुक्यो अरे?
एसियाको गैँडा कहाँ छ?
बस्दैन।
बस्दैन त बाबु एउटा यस्तो।
मयुर मयुर।
बाबु मयुर खिच्दै खिच्दै। साढे 2 इन्चको मान्छेलाई 1 इन्च उचालेको झरिहाल्छ नि पग्लो।
मेरो दिदी त्यति साह्रो पग्लो छैन।
त्यो होइन भने गाडी बलियो हो कि दिदी भन्ने।
मेरो दिदी बलियो।
भालु भालु
भालु भालु भालु भालु
भालु भालु भालु भालु भालु।
पहिलो सर्टमै देख्न पाइयो यार।
लकी रहेछ हामी। दर्शक महानुभावहरू, अगाडि भालु तपाईँ देखिरहनु भएको छ।
फर्स्ट टाइम देखा मैले।
अगाडि दाइ, अगाडि लाउनु न।
यसले मान्छेलाई आक्रमण गर्छ?
गाडीमा आएपछि मान्छेलाई आक्रमण गर्छ।
यो चाहिँ तपाईँको स्लोथ बियर हो होइन? तपाईँको यसलाई चाहिँ काठे भालु भन्छ होइन? यसले चाहिँ मान्छेहरूलाई नै अट्याक गर्छ। यसले चाहिँ बगेरहरू होइन, तपाईँको धमिराहरू खाने गर्छ यसले।
ए।
ओर्बिभोरस हो, सबै कुरा खान्छ यसले, घाँसपात होइन, तपाईँको मिट आइटम सबै के
ए
सबै खाने गर्छ होइन। यो चाहिँ तपाईँको नेसनल पार्कमा तपाईँको 150को सङ्ख्यामा रहेको छ।
यो के बाबु?
आर्यन।
अनि आर्यनको घर कहाँ?
मेरो घर देवौली।
देवौली हो। अनि यहाँ चाहिँ कसरी आइपुग्यो?
दाइसँग।
को दाइसँग?
शङ्कर दाइ।
शङ्कर दाइ। कस्तो लागेको छ घुम्दा?
रमाइलो।
अहिलेसम्म घुमेको थियो कि घुमेको थिएन?
घुमेको थिएँ।
कहिले घुमेको थियो?
अस्ति नै।
यतिखेर हामी कहाँ आइपुगेका हौँ ठ्याक्कै?
यहाँ तपाईँको यसलाई चाहिँ हेलिप्याड भन्छ सर।
हो, हेलिप्याड भन्छ। यो खास केले चाहिँ प्रसिद्ध छ यो ठाउँ?
यो गैँडाले नै हो सर।
गैँडा हुन्छ?
एक सिँगे गैँडा। तपाईँको संसारदेखि हेर्न आउने भने नि यहाँ एक सिँगे गैँडा नै हो।
एक सिँगे गैँडा चाहिँ हेर्न आउँछ होइन?
हजुर।
ए, त्यसपछि एकछिन यहाँ अनि रातिको समय हो बढी गैँडा बस्ने।
रातिको समय भन्दा पनि सर एनी टाइम देखिन्छ वाइल्ड लाइफमा, त्यस्तो रातिको टाइम भन्ने नै हुँदैन। रातिको टाइममा चाहिँ कस्तो हुन्छ भने जनावरहरू चाहिँ चलपल बढी हुन्छ क्या, चर्ने होइन, दिउँसोमा आराम गर्ने, रातिमा चर्ने हुन्छ होइन।
अँ
एकछिन हाम्रो गाडी सबै ओर्लिउँ न है।
ल
मेरो तयार दिदी।
गाडीमै
केही देखेन।
के हो?
गाडी बिस्तारै
ए बिस्तारै हिँड्ने।
ए त्यस्तो खान्छ है। सागरजीको क्यामेराले मजाले खिच्नु है, अनि त्यसबाट मलाई सेन्ड गरिदिनु न ल है सागरजी।
फोटो फोटो।
फोटो है, यो राख त्यहाँबाट
यता परेको थियो भने केही कपडामा हुन्छ नि, लाइट पऱ्यो भने
खुला
अँ
तपाईँले हेर्नु उठेर हेर्नु होइन, ग्रासल्यान्ड आँखाले भ्याइ जति हो ग्रासल्यान्ड, बिस्तारै ग्रासल्यान्ड।
अँ आँखाले भ्याए जति ग्रास है।
यो चाहिँ भाले मयुर हो होइन।
अँ
भाले मयुरको चाहिँ प्वाख हुन्छ, तपाईँको घाँटीमा ब्लू कलरको डार्क गाडा हुन्छ होइन।
अँ
त्यही नै हो तपाईँको आइडेन्टिफाई गर्ने।
त्यो नाचे क्या त्यो
यो भाले मयुर हो।
कस्तो नाच्दो रहेछ नि है, त्यो पुरा फिजाएर के यसरी।
हजुर, पोथीको चाहिँ फेरि उ त्यो प्वाख हुँदैन फेरि।
ए अँ प्वाख चाहिँ हुँदैन है पोथीको।
हजुर, सबै भाले यतापट्टिको चाहिँ पोथी हो।
निक्लिराख्ने हो
म त्यो जरायो हो उताको सिङ भएको।
ऊ यता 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 नि हेर्नु, ऊ यता क्या, यता हेर्नु, उहाँ हेर्नु।
उताबाट हेर्दा है घुमाउनु पाउनु।
छोरा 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 केही भन्दैन काँडाले। यसमा चाहिँ सेतो सेतो स्पोटहरू भयो, स्पोटेड डियर भएको होइन। यो चाहिँ तपाईँको यहाँ चाहिँ चार किसिमको डियरहरू पाइन्छ। सांबार डियर, यो चाहिँ spotted deer, barking deer, hog deer. Sambar deer सबैभन्दा ठुलो डियर मध्ये पर्छ, यो चाहिँ त्योभन्दा हल्का सानोमा पर्छ।
ए कोठी कोठीवाला है
हजुर
त्यसको बच्चा होला नि त्यो चाहिँ,
हजुर, यिनीहरू चाहिँ प्राय ग्रुपमा हिँड्ने गर्छ।
यिनीहरू दुईजना मात्र छ त अहिले त।
हजुर, यिनीहरू ग्रुप होला कतै।
चरेर होला नि नजिक नजिक।
हजुर,
दुईजना मात्रै छ अरे, छुट्यो होला नि त नि।
यसको बा होला नि त, बा कतै आमा छोरा भए
त्यही त।
यिनीहरूको बात जति नै हुँदैन।
म त बा पनि जति पनि
यतिखेर हाम्रो विशाल सर हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ। क्यामेरा अर्को खाले किन्न पर्ने भयो, गोप्रो सानो सानो खाले क्यामेरा कि गोप्रो स्टार हो।
के किन्ने कुन ए
गाडी काम राखिरह
किन्नु
बिस्तारी लग्यो हुन्थ्यो।
ड्राइभरै भयो।
सागरजी अगाडि ओर्लेर हामीलाई
कति राम्रो यार,
राम्रो
उड्छ यिनीहरू।
कुदाउने नि अगाडि अगाडि दौड्यो भने त रमाइलो हुन्छ नि त।
बिस्तारै त्यो छैन नि,
दौडने हो।
यसलाई रोकेर राम्रोसँग सम्झाउनु पर्यो। हो,
एकदम बिस्तारै लानु पऱ्यो नि।
यो चाहिँ हाम्रो भ्यू टावर।
कुन हेर्न पाइन्छ?
तपाईँहरू भ्यू टावर चढ्न चाहनुहुन्छ?
पाउँछ होइन। यो चाहिँ घडियाल क्रोकोडाइल हो। यो चाहिँ अलिक कम डेन्जर हुन्छ कि।
ए यो
अलिक कम डेन्जर हुन्छ यो चाहिँ, जस्ट माछा मात्र खान्छ यसले चाहिँ होइन। तपाईँको अर्को डेन्जर भनेको चाहिँ मास मगर क्रोकोडाइल हो।
ए
त्यसले चाहिँ सबै कुरा खान्छ, लाइक डियर होइन, अनि वाइल्ड होइन, तपाईँको अन्त
कस्तो लागिरहेको तपाईँलाई?
रमाइलो।
इभन
ल एकछिनपछि हामी कुराकानी गरौँ ल पहिला यो है।
सबै खान्छ भनौँ न।
अर्को चाहिँ गोही कस्तो हुन्छ?
मास मगर क्रोकोडाइल अर्को।
मगरको कुखुरा त्यसले चाहिँ के गर्छ?
हजुर, त्यसले चाहिँ तपाईँको जस्तो डियरहरू, फोर टाइप्सको डियरहरू होइन, वाइल्ड बोर, बँदेल होइन, तपाईँको अन्त इभन मान्छेलाई पनि खान्छ कि, त्यही भएर डेन्जर हुन्छ।
हो र?
हजुर,
ए
यो चाहिँ जस्ट माछा मात्र खान्छ यो घडियाल क्रोकोडाइलले चाहिँ।
अनि के अरे कस्तो आज घुम्न पाउँदा कस्तो लागिरह?
खुसी लाग्यो, रमाइलो लागिरहेछ।
तपाईँ के के देख्नुभयो बाटोमा?
बाटोमा भालु देखेँ, मयुरहरू देखेँ, त्यसपछि स्पोटी डियर, त्यस्तै।
स्पोटेड डियर
डियरहरू देख्नुभयो होइन?
हजुर,
क्रोकोडाइल देखिरहेको छु भन्नु न।
अहिले क्रोकोडाइल हेरिरहेको छु।
क्रोकोडाइल पनि देख्नुभयो।
विशाल दाइ अलि टाढा टाढा नजानु, फास्ट है।
जाउँ। के अरे
तपाईँ जाने हो त्यहाँ?
कहाँ?
सुत्यो अनि आनन्दले।
यसले गर्दा त
बाबु हेर त कति एरिया छ त मैले यहाँ।
अनि तिमी के पछि हिरो बन्ने हो? कपालको कटिङ देखाएर त्यस्तै लाग्छ।
खोइ गर्लफ्रेन्ड छैन।
कपालको कटिङ कसले गरिदिएको यस्तो? हजुर।
हजामले।
वन कुखुरा, दर्शक महानुभावहरू तपाईँले वन कुखुरा देखिरहनु भएको छ।
वाइल्ड चिकन
तर आज मैले आज मात्रै देखेको त, त्यसरी राम्रोसँग हेर्नु पाएको छैन।
यो रुखमा पनि चढ्छ हो।
उड्छ भने
कति धेरै नै उड्छ यो।
उड्छ नि,
कस्तो राम्रो क्या है,
उता अगाडि पनि छ हेर्नु,
उनीहरू कति
पुरै रहेछ यो लाइन है।
गाउँ गाउँ रहेछ क्या त।
त्यहीँ गएर फोटो खिच्नु।
मुई पनि खाँदो रहेछ नि।
बच्चा पनि छ।
इत्रु पनि रहेछ, इत्रु बच्चा।
एउटा समार लानु भएन,
चल्ला चल्ला चुरुङ्गी मुसो माछा
यो चाहिँ ब्राउन फिस इगल भन्छ होइन। यसले चाहिँ माछाहरू, प्रायः माछाहरू खान्छ, सानो सानो अब तपाईँको मुसाहरू खाने गर्छ यसले चाहिँ।
मुसाहरू चल्ला।
यसले खान्छ?
निरज भाइलाई भन्नु ल न, अलि बिस्तारै चलाएर हिँड्नु।
भाइ निरज बाबा बिस्तारै चलाउने भन्ने रे।
जाउँ जाउँ।
अझै थाहा माथिमा।
किन अगाडि बसेको यार?
दाइ बाज बाज दाइ उठ्नुभयो
औ पानीमा छप्ला के भन्छ अरे उ त्यो के अरे अर्को सानो खोल्यो यार ढुङ्गा खोल्यो।
पहिलोचोटि।
साइलेन्ट बस्नु है,
आउने हो।
यो मेल हो है, साइलेन्टली बस्नु है, मेल हो।
मेल हो यो।
कस्तो दामी देखेँ कि।
कस्तो राम्रो देखेँ है।
डेङ्गु।
जिप सफारी हो कि? जिप सफारीमा।
अब साइलेन्ट, स्टार्ट बन्द, स्टार्ट बन्द दाइ, स्टार्ट बन्द दाइ।